गर्छु। हामी सबैका महान अनुग्रहकारी पिता, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। तालीमा सम्मान गरौँ ईश्वरलाई धन्यवाद गर्छु। सर्वशक्तिमान परमेश्वर पिता, हजुरलाई येशू मसीहको नाममा धन्यवाद र सम्मान गर्न चाहन्छु। यसै संस्थाको संस्थापक हाम्रो सर हजुरलाई ईश्वरको भरिपूर्ण आशीर्वाद साथमा शुभकामना भन्न चाहन्छु। धन्यवाद र सम्मान गर्छु आजको महिमा सञ्चालन गरिरहनुहुने हाम्रो म्यामलाई परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद साथमा शुभकामना भन्न चाहन्छु। धन्यवाद र सम्मान गर्छु पिता हजुरलाई येशू मसीहको नाउँमा। त्यसै गरी धन्यवाद र सम्मान गर्छु शाखाबाट पाल्नुहुने अगुवाजनज्यूहरू, शाखाबाट पाल्नुहुने लिडरजनज्यूहरू, केन्द्रीय लिडरजनज्यूहरू, वाद्यवादनमा रहनुहुने सर हजुर, क्यामेरामा रहनुहुने दुई म्याम हजुर लगायत सम्पूर्ण ईश्वर परमेश्वर पिताको पवित्र आत्मिक सन्तानहरूमा म शिर झुकाएर नमन भन्न चाहन्छु। धन्यवाद गर्छु जगतका मालिक हजुरलाई येशू मसीहको नाउँमा। पिता, जो कुरो मागेको त्यो कुरो आज पाइएको छ। दिन प्रतिदिन परमेश्वरले नयाँ नयाँ गवाहीहरू ल्याएर सबै अविश्वासीहरूलाई विश्वास दिलाउनु भएको छ। पिता, तपाईँको कस्तो अपरम्पार काम, कस्तो शक्तिशाली काम, कस्तो महिमाको काम पिता, कति शक्तिशाली काम छ हजुरको। यसको लागि पनि धन्यवाद गर्छु पितालाई येशू मसीहको नाममा। यी गवाही दिनुहुने महान अलौकिक परमेश्वर पिता, रोमी 8:1 परमेश्वरले हामीलाई बताउनु भएको छ। हमेसा वचनको साथमा हामीलाई उत्साहित पार्नु भएको छ। वचनको साथमा हामी सबैलाई पापबाट छुटाउनु भएको छ। वचनको साथमा पापका आत्मा र पापको राज्यबाट हामीलाई चुक्ता गरेर, ती पापका ऋणहरूलाई चुक्ता गरेर जीवनमा ल्याउनु भएको छ। धन्यवाद गर्छु सर्वशक्तिमान ईश्वर येशू मसीहको नाममा। आज यस्ता ठुल्ठुला गवाहीहरू सर्वशक्तिमान ईश्वरले गरेर देखाउनु भयो। यी गवाहीहरू, यी भजनहरू, यी वचनहरू, प्रत्येकको मुखबाट बोलेका वचन, भजन, गवाही सबै क्रियाशील छ। किन भन्दा परमेश्वर आफै शक्तिशाली र क्रियाशील हुनुहुन्छ अनि उहाँका गवाही वचन पनि त्यति नै शक्तिशाली र क्रियाशील छ र उहाँका गवाही वचनहरूले हामीलाई पनि शक्तिशाली बनाउनु भएको छ। धन्यवाद गर्छु सर्वशक्तिमान ईश्वर हजुरलाई म येशू मसीहको नाउँमा। यस्ता ठुल्ठुला गवाहीहरू, वचनहरू दिनुभयो गवाही। त्यसै कारण त आज सर्वशक्तिमान ईश्वरले धन्यवाद गर्छु सर्वशक्तिमान ईश्वर हजुरलाई मसीह येशूको नाउँमा। यसै कारण अब मसीह येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। यसै कारण मसीह येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन भने पश्चात ती पापका आत्माहरूले हिजो हामीलाई सधैँ दण्ड दिन्थ्यो, सधैँ चुट्थ्यो, सधैँ अप्ठ्यारो, सधैँ बाधा, सधैँ कठिनाइ, सधैँ पीडा, सधैँ रोग, सधैँ घृणा, सधैँ गरिबीपन, सधैँ चुत्थ ती पापका आत्माले हामीलाई बनाउँथ्यो भने जुन दिन हामीले येशू मसीहलाई मेरो गुरु हुनुहुन्छ परमेश्वर येशू मसीहलाई स्वीकार्यौँ, मेरो प्रभु अर्थात् गुरु हुनुहुन्छ परमेश्वरलाई स्वीकार्यौँ, परमेश्वर आजबाट मेरो हृदयको पिता हुनुहुन्छ भनेर मुखले स्वीकार गर्यौँ, हृदयमा विश्वास गर्यौँ, त्यस दिनदेखि सबै पापहरू चुक्ता भए। ती पापहरू चुक्ता भए, परमेश्वरको पवित्र आत्माले चुक्ता गरिदिनु भयो। त्यस पश्चात परमेश्वरले हामीलाई के गर्नुभयो? हाम्रा सबै रोगहरू निको भयो र आजका गवाहीहरू प्रकट भयो। परमेश्वरले हिजो ती पापको आत्मामा हामीले दुःख सुख जस्तो सुकै आउँदा पनि हामीले हाँस्न सिकेका थिएनौँ, बाँच्न सिकेका थिएनौँ। शैतानले कतिसम्म नाजुक बनाएको, आर्थिकबाट चलाएर श्रीमानलाई त्यस्तो, बच्चाहरू त्यस्तो, आफ्नो जीवन सबैतिर दुष्ट आत्माले त्यस्तो बनाएको थियो। जब परमेश्वरमा विश्वास झिनो लिएर आउनुभयो त विश्वास परमेश्वरमा गर्नुभयो, ती पापका आत्माले त्यो बालकलाई सम्म मोहनी लगाएर त्यस्तो बनाएको थियो। सम्पत्ति पनि सिद्ध्यायो, शरीर पनि सिद्ध्यायो, परिवार पनि सिद्ध्यायो, आफन्तको माया मोह पनि सिद्ध्यायो। सबै सकेर शैतानले दबावमा राखेको थियो भने आज सर्वशक्तिमान ईश्वरले आफैले चुनेर ल्याउनु भयो, आफैले भलाचङ्गा बनाउनु भयो, आफैले पापका आत्मालाई हटाएर आजका गवाहीहरू प्रकट गर्नुभयो। धन्यवाद ईश्वर, येशू मसीहको नाममा। आज हामी एउटा काम भएदेखि हुन्थ्यो नि, मेरो एउटा काम त बन्दै हुन्थ्यो भनेर परमेश्वरको महिमामा आएका छौँ। हामीले एउटा देख्छौँ, तर परमेश्वरले हामीभित्र भएका हजारौँ दुष्टको योजना विफल बनाउनु भएको हुन्छ। एउटा मात्रै रहेछ त जिन्दगीमा, परिवारमा, आर्थिकमा, त्यस्ता बालबच्चामा कति दुःख थियो। एउटा उपचार गर्न आउनुभएको थियो ईश्वरमा, तर आज हजारौँ दुष्टको कामहरू विफल बनाएर जिन्दगी सबल बनाइदिनु भयो, परिवारमा सबल बनाइदिनु भयो पिता। तपाईँलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसै कारण त जुन दिन ग्रहण गर्यौँ, ग्रहण गर्नु भनेको कुरा के हो? हामीले परमेश्वरको पवित्र आत्माबाट जन्मिनु हो। त्यसकारण यहाँहरूका मानिस विदेशतिर हुनुहुन्छ भने आफ्ना आफन्त विदेशतिर हुनुहुन्छ, सुसमाचार सुनाइरहनु भएको छ, उहाँले विश्वास गर्नुभएको छ काम नबनेर, तर यहाँले सुसमाचार सुनाएर उत्साहित त पार्नु भएको छ, तर त्यहाँ अधिकार जुटाइदिएकै छैन। ग्रहण गर्नु भनेको अधिकार जुटाउनु हो, नागरिकता प्राप्त गरिदिनु हो। त्यसकारण फोनैबाट पनि ग्रहण गराइदिनुहोस् उहाँहरूलाई। फोनबाट पनि परमेश्वरले काम गर्नुहुन्छ। पहिले त उहाँको आत्मा परमेश्वरको आत्मासँग जुटाइदिनुहोस्। सुसमाचार त सुनाउनु भयो, तर आत्मासँग के गरी जुटाउने त? के गरी जुटाउने त भन्दा जब ग्रहण जसरी यहाँहरूले गर्नुभयो, परमेश्वर मेरो पिता हुनुहुन्छ, परमेश्वरको पुत्र गुरु येशू मसीह चाहिँ मेरो आजबाट प्रभु अर्थात् गुरु हुनुहुन्छ भनेर हृदयमा विश्वास गरेर मुखबाट स्वीकार गर्न लगाउनुहोस्। मेरो गुरु येशू मसीह मरेको 3 दिनमा मेरो आत्माको पिताले जिउँदो पार्नुभयो भने मेरा पनि सबै नराम्रा कुरा जति मरेर राम्रो कुरामा जिउँदो पारिसक्नुभयो भनेर स्वीकार गर्न लाउनुहोस् त जीवन परमेश्वरले त्यहीँ दिइसक्नु भएको हुन्छ। यस्तो महिमा, यस्तो योजना, यस्तो शक्ति परमेश्वरले दिनुभएको हुन्छ। त्यो दिनदेखि ती पापका आत्माका ती ऋणहरू, शैतानका ऋणहरू सबै चुक्त येशू मसीहको नाउँमा शब्द ग्रहण गर्ने साथै नष्ट भएर चुक्त भएको हुन्छ। अनि हाम्रो जीवनमा गवाही हुनलाई सुरुवात हुन्छ त्यही ठाउँमा। अब उहाँले धेरै चाहिँदैन, ग्रहण गरिदिनु भएपछि त्यतिखेरै कामहरू हुन सुरुवात हुन्छ, जिउँदो हुन सुरुवात। बोलेपछि जिउँदोमा तयारी भयो कि जिउँदोमा मृत कुराहरू सबै जिउँदोमा तयारी हुन्छ। अनि त बताउनु भएको छ कि अब मसीह येशू भइसकेपछि दण्डको आज्ञा छैन भनेको अर्थ हामीलाई अब फेरि रोगले गाँज्ला, अब फेरि समस्या होला, अब फेरि गरिबी होला, अब फेरि हालत आउला, अब फेरि नहोला कि, अब फेरि दुःख होला कि, अब फेरि सन्तान बिग्रेलान् कि, अब फेरि मेरा कामहरू बन्दैन कि, पहिलेको भन्दा झन् खराब पो बिग्रिन्छ कि भन्नै पर्दैन। कतिले भन्नुहुन्छ नि जुध्यो हामीलाई फापेन, परमेश्वरमा नफाप्ने कुरै हुँदैन, परमेश्वरमा जुध्ने केही चिजै छैन।
परमेश्वरमा नजाओस् भनेर दुष्ट आत्माले अलिअलि हलचल गरेको हो। त्यो बेलामा झन् मजबुत भएर विश्वास गरिदिनुहोस्। त्यो हारेर जान्छ, त्यो हरुवा हो, त्यो हरुवा हो। यहाँहरूले शब्द बोलेर म ठिक छु, तेरो काम हेर्दिनँ, तेरो कुरा हेर्दिनँ, तेरो कुरा बोल्दिनँ, तँसँग रहन्न, अब मैले जाने पनि नजाने पनि, भए पनि नभए पनि, मिले मिलोस् नमिले नमिलोस्, म आत्माकै पितासँग विश्वास गर्छु भनेर तपाईँ झन् मजबुत तरिकाले ईश्वरमा जानुहुन्छ नि, तब छिट्टो गवाही प्रकट भइहाल्छ, तुरुन्तै हुन्छ। तेस्रो योजना, अब हामीलाई पापको दण्ड छैन। हाम्रा पाप जति येशू मसीहको चोटले अनि येशू मसीहको त्यो तातो र रातो रगतले बगाली पखालिसक्नुभयो। हामी पापी होइनौँ, हामी रोगी होइनौँ, हामी पीडित होइनौँ, हामी समस्यामा परेका होइनौँ, हामी दलदलमा परेका थियौँ, हिजो ग्रहण नपाउँदा थियौँ, हिजो परमेश्वरलाई नचिन्दा थियौँ, त्यो बन्धनमा थियौँ, त्यो बन्धनबाट कहिल्यै निस्किन पाउँदैन थियौँ। हामीले जति गर्दा पनि त्यो बन्धनबाट निकाल्ने कोही पनि थिएन। शैतानको बन्धन, रोगको बन्धन, समस्याको बन्धन, पीडाको बन्धनबाट निकाल्ने कोही थिएन। त आज त सर्वशक्तिमान ईश्वरले सबै संसारका सन्तानहरूको पापलाई पखाल्न उहाँको एकमात्रै पुत्र दिनुभयो। उहाँको एक पुत्रको नाउँमा संसारको सबै पाप धोइयो, पखालियो। तपाईँ हाम्रो जीवनमा भएको पाप पखालियो। आज रोग निको भयो भन्नुभयो नि, आज चण्डोलबाट हाम्रो म्यामले कस्तो गवाई बताउनु भयो। यस्तै आत्मा खोज्ने हो ईश्वरले। धन सम्पत्ति पैसा ऐसाराम रूप धर्म खोज्नु भएको होइन। तपाईँले दिएको जल, तपाईँले दिएको धुप, तपाईँले दिएको बाती खोज्नु भएको होइन। तपाईँसँग भएका रुपियाँ खोज्नु भएको होइन। मात्र यस्तो आत्मा कि जो आत्मा आज गवाई बताउने म्यामहरूले आत्मा दिनुभयो नि, यही आत्मा चाहिएको हो ईश्वरलाई। यही आनीबानी, यही आत्मा, यही सोच, यही विचार चाहिएको हो। त साफ साफ जब यो विचार र यो आनीबानी हामीसँग छ त गवाई अहिले प्रकट भइसकेको छ, राम्रो त भइसकेको छ, यहाँ गाह्रो छैन। यही आत्मा दिन सकेनौँ, यही आत्मा हामीसँग छैन भने माग त म तिमीलाई दिनेछु। मत्ती 7:7 माग, म दिनेछु। हृदयभित्र खोज, भेट्नेछौ। हृदयकै ढोका ढकढक्याउ सधैँ अन्य भाषा गरेर तिम्रो लागि म खोलिदिनेछु। वचन माग त तिम्रो लागि, तिम्रो जिन्दगीको लागि, तिम्रो सबै कुराको लागि म वचन बोलिदिनेछु। आज गवाही केले भयो? वचनले भयो। त्यसकारण अब म पापी होला, म रोगी होला, म गरिबी होला, म पीडित होला, म दलदलमा परेको होला, म हालतमा परेकी, म अभागी, संसारको सबैजना भाग्यमानी, म अभागी रहेछु, मेरै मात्रै यस्तो किन? हामीले आफैलाई धिक्कारेर बस्ने होइन। किनकि यसै कारण अब मसीह येशूमा भएकाहरूलाई दण्डको आज्ञा अब छैन। अब कुनै चिजले पनि हामीलाई दण्ड दिन सक्दैन, त्यो चिजै छैन। किनकि हामीले जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ त्यस दिनदेखि परमेश्वरले हाम्रो नाम स्वर्गमा लेख्नुभयो, तिम्रो नाम येशू मसीह हो। आज हामीलाई हाम्रो पिता परमेश्वरले येशू मसीह हो भनेर चिन्नुहुन्छ। हाम्रो नाम स्वर्गमा लेखिएको छ, परमेश्वरको ढड्डामा येशू मसीह। अब येशू मसीहको आत्माबाट को बोल्नुहुन्छ त? परमेश्वरको पवित्र आत्मा बोल्नुहुन्छ। हिजो हामी येशू मसीह नबनुन्जेल हामी दुःखी थियौँ, पीडित थियौँ, रोगी थियौँ। त जुन दिन परमेश्वर पिताले हामीलाई त्यो अधिकार र त्यो शब्द दिनुभयो, त्यस दिनदेखि आज हाम्रो नाम स्वर्गको ढड्डामा छ। तिम्रो नाम येशू मसीह हो। तिमीद्वारा भूतहरू भाग्नेछन्, तिमीद्वारा रोगहरू निको हुनेछन्, तिमीद्वारा कुष्ठरोगी शुद्ध हुनेछन्। मैले त्यो शब्द दिएको छु, त्यो शब्दको नाउँमा तिमीहरूले जस्तो काम पनि शुद्ध पार्न सक्छौ, विषलाई पनि अमृत पार्न सक्छौ, रोगीलाई पनि निरोगी पार्न सक्छौ, कुष्ठरोगीलाई पनि शुद्ध पार्न सक्छौ। येशू मसीहको नाउँमा ती अधिकारहरू सर्वशक्तिमान पिता परमेश्वरले हजुर हामीलाई दिइसक्नु भएको छ। त्यसकारण त दण्ड छैन। अब हामीलाई कुनै दुष्टले पनि हामीलाई दण्ड दिन सक्दैन, दुष्ट आत्माले हामीलाई हेर्न सक्दैन। सजाय दिने त शैतानले हो नि, दण्ड दिने त शैतानले हो नि, पापमा पार्ने त शैतानले हो नि, रोग बनेर दण्ड दिने त शैतान हो नि। तर त्यो कुराले तिमीलाई अब छुने छैन, छुने त केही हेर्ने पनि छैन, त्यो तिमीबाट भाग्दैछ। मात्र बच्चा तिमीले आत्मबल बढाऊ, मात्र बच्चा तिमी उत्साहित हौ, मात्र बच्चा तिम्रो आत्मा पवित्र राख, छैन भने मसँग माग, तिम्रो काम सबै म गरिदिन्छु। सब गरिदिनुहुन्छ परमेश्वरले। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाको मसीह येशूमा मुक्ति पारेको छ। पापका र ती व्यवस्थाको भित्रबाटै मलाई जिउँदो पार्नुभयो कसले त? परमेश्वरले येशू मसीहलाई। ती पापको बन्धन, ती पापको आत्माले मारेको थियो, पापको चोटले मारेको थियो। ती व्यवस्था भनेको विभिन्न धर्महरू, आज हामी ती व्यवस्थाबाट बाहिर छौँ, अलग छौँ। धर्मसँग सरोकार छैन, धर्मभन्दा अलग अनुग्रहको शिक्षामा राख्नु भएको छ। अनुग्रहकै शिक्षाले गुरु येशूलाई जिउँदो पार्नुभयो। त्यही अनुग्रहको शिक्षाले आज तपाईँ हाम्रो जीवन ठिक भएर आज सबै गवाईहरू तयारी गर्नुभयो। निदमा नपर्नुहोस् है, कोही पनि जुममा नपर्नुहोस्। त्यसकारण त मृत्युको व्यवस्थाबाट मलाई जीवन जिउँदो पार्नुभयो। मृत्युको व्यवस्थाबाट। संसारमा के छ? मृत्यु छ। संसारको कुराले त मर्छस्, तँलाई क्यान्सर भएछ, त मर्छस्, तँलाई किडनी फेल भएछ, तेरो परिवार बिग्रेको। जसरी आज सरला साईले गवाई बताउनु भयो, परमेश्वरको योजना, उहाँहरू जुटेपछि नानी जुट्नुभयो। परमेश्वरको महिमा गर्दै जाँदा दुष्ट आत्माले पाठेघरमा ट्युमर क्यान्सर, अब पाठेघरको इलाज गर्दा गर्दै छातीपट्टि पो आएछ भनिदियो, छातीको मासु बढेको छ, उहाँलाई दुख्ने पोल्ने घोस्ने केही पनि छैन। फेरि उहाँ शीतल त हुनुहुन्छ, उहाँले सधैँ परमेश्वरमा विश्वास गरिरहनु भएको छ। अनि छातीको त्यो मासु तानेर बाइसी गर्न लग्यो, म्याडम क्यान्सर छ भनेको छ, नजाउँ भनी सधैँ फोन गरेर म्यासेज गरेर फलोअपमा आइज कि आइज भन्छ, जाउँ भने मलाई दुखेकै छैन। उहाँले जब यो गुनासो राखेपछि पुरै परमेश्वरले वचनको साथमा उठाउनु भयो त्यो झुट कुरा। संसारको कुराले तँलाई मृत्यु छ भन्छ, क्यान्सर त संसारको लागि मृत्यु हो नि, क्यान्सर त निकै हुँदैन, किमो लाउँदा पनि रेडियोथेरापी सेक्ने दुनियाँ भन्छ, अन्तिममा त्यही औषधि ठेक्न नसकेर त्रिप, त्यो मृत्यु हो संसारको लागि। तर यो केही होइन, निको भइसक्यो। चेकै गर्न गए तापनि विश्वासको साथमा जानुहोस्, निको भइसक्यो। यो कुरालाई हृदयमा नराख्नुहोस्, राम्रो भइसक्यो। यस्तो आत्मा बढाउनु भयो पछिल्लो टाइममा, सायद ईश्वरले नै त्यो आत्मा उहाँलाई दिनुभयो, यस्तो आत्मबल बढाउनु भयो। त आज बिहानै उहाँलाई नै फोन गर्नु भएको छ, मलाई नै फोन गरेर गवाही सुनाउनु भयो, म्याम आज मेरो रिपोर्ट ठिक छ भन्ने ईश्वरले देखाउनु भयो। क्यान्सर उहाँसँग धन सम्पत्ति नभएको होइन, अमेरिकामा हुनुहुन्छ, 22-23 वर्ष भएको अमेरिका बसेको, सबै कुरो थियो, तर एक चिज मात्रै थिएन त्यहाँ, एक चिजको अभाव थियो, परमेश्वरको पवित्र आत्माको अभाव थियो। तर जब परमेश्वरले आत्मा पनि पुरा गर्नुभयो, विश्वास पनि बढाउनु भयो, आज नर्मल रिपोर्ट निकालेर यति धेरै खुसी हुनुहुन्छ। त त्यो खुसी उहाँको मात्रै होइन, तपाईँ हामी सबैको खुसी हो, परमेश्वरले दिनुभयो। त्यसकारण हिजो ईश्वरलाई नचिन्दा पापमा हुनुहुन्थ्यो, पापको आत्माले सधैँ दबाएको थियो, रोगको कारण दबाएको थियो, समस्याको कारण दबाएको थियो, पापले जेलेको थियो, संसारको बन्धनले बाँधेको थियो उहाँलाई। तर जुन दिन परमेश्वरले येशू मसीहको नाउँमा ती बन्धनहरू छुटाइदिनु भयो, तब परमेश्वरको स्वर्गको वचनले भरि भरौ पार्नुभयो र आज अनुग्रहको शिक्षाले आशीर्वाद र चङ्गाई दिनुभयो। व्यवस्था भनेको धर्म हो। जुनै पनि धर्म व्यवस्थाभित्र हुन्छ अनि त्यहाँभित्र बन्धन छ, त्यहाँभित्र डर छ, त्यहाँभित्र रोग छ, त्यहाँभित्र समस्या छ, त्यहाँभित्र गरिबीपन छ, त्यहाँभित्रबाट चाहिँ त मर्छस्, तेरो भाग्य यस्तो, तैँले दान मात्रै गर, अहिले पाउँदैनस् मरेपछि पाउँछस्। जुनैमा पनि त्यो छ, डर छ, चिन्ता छ, त्रास छ, कहानी लाग्दो दिन छ, दार किटेर बस्ने ठाउँ छ त्यहाँभित्र। तर त्यो व्यवस्थाभन्दा तपाईँ हामीलाई जुन दिन ग्रहण गऱ्यौँ, रोमी 10:9 अङ्गीकार गऱ्यौँ, त्यस दिनदेखि अनुग्रहको शिक्षामा राखेर त निडर बन, तेरा सबै पापहरू चुक्ता भइसके, अब तँलाई पापको दण्ड छैन, अब तँलाई पापको दण्ड छैन बच्चा, त पापी होइनस्, त अपराधी होइनस्, त भाग्यमानी र त शक्तिशाली होस्, त बाँचेर अरूलाई बचाउने होस्, त निरोगी होस्, त तन्दुरुस्त छस्। तैँले जे बोल्छस् नि त्यो कुरा मेरो आत्माद्वारा हुन्छ। त एक कदम पछि नपर। शैतानले ती पापका बन्धनबाट फेरि कहिलेकाहीँ यसो मुन्टो च्याएर हाम्रो विश्वास चेक गर्छ। सकभर मेरै कुरा सुनोस्, सकभर मसँग सम्झौता गरोस् भन्छ। तर ईश्वर भन्नुहुन्छ ह्यापको साथ हामीलाई नडरा, तेरो साथमा म छु, मागिरह म निकालिहाल्छु, तेरो बाउ म तसँगै छु, तेरो पिता म तसँगै छु। अनि बताउनु भएको छ, पापमय स्वभावले दुर्बल पारिएको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो। व्यवस्थाले रोग निको पार्न सक्छ त? व्यवस्थाले त डरै डर, चिन्तै चिन्ता, त मर्छस् भन्ने ट्र्याक आउँछ व्यवस्थाबाट। संसारको कुरा सबै व्यवस्था छ, मानिसको अधीनमा छ, मानिसको मुठीमा छ, मानिसले जे बोल्छ त्यो हो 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 होमा जान्छ संसारको कुरा। तर परमेश्वरको अनुग्रहको शिक्षाले हामीलाई यस्तो शब्द र वचन दिनुभएको छ, त ठिक छस्, त नडरा, त पापी होइनस्, त अधर्मी होइनस्, त मेरो मन्दिर होस्, त भाग्यमानी होस्, त शक्तिशाली होस्, तँलाई मैले पुरा अनुग्रहको शिक्षा दिएको छु। हामी अनुग्रहको शिक्षामा छौँ। अनुग्रह भनेको सबै पापहरूलाई तल पारेर उच्चमा छ, यो बन्धन छैन। अनुग्रहको शिक्षामा बन्धन छैन, बाधा छैन, कठिनाइ छैन, चिचहाट छैन। अनुग्रहको शिक्षामा मेलमिलाप छ, प्रेम छ, सद्भाव छ, सधैँ आनन्द छ, शान्ति छ, खुसी छ, महिमा छ, सबैलाई भाइचारको मेलमिलाप छ। कुविचारहरू चाहिँ बन्धनभित्र हुन्छ। आज हामी ती कुविचारहरूबाट अनुग्रहको शिक्षामा छौँ, त्यसकारण प्रेमै प्रेमले ढाकिएको हुन्छ। हामीले पाएको भनेको अनुग्रहको शिक्षा। त्यसै कारण त पापमय स्वभावले दुर्बलता बनाएको थियो हिजो हामीलाई। तपाईँ हामीसँग पापमय स्वभाव थियो हिजो। पापमय स्वभाव भनेको शैतानले दिएको कुरा, ती शैतानले दिएको कुरा रिस, घमण्ड, अहमता, क्रोध, चिन्ता, बाधाहरू, अप्ठ्याराहरू, क्यान्सर, किडनी फेल, डिप्रेसन, नसाका रोग, यी सबै पापमय स्वभावबाट आउँछ। मलाई रोगै रोग छ, मलाई समस्यै समस्या छ, मेरो श्रीमान बिग्रिनु भएको छ, मेरो श्रीमती बिग्रिनु भएको छ, मेरा छोराहरू ड्रगिस भए, म त गरिबी पनि, यो कोबाट आउँछ? संसारको पापको बन्धन व्यवस्थाबाट आउँछ। संसारको कुरा सबै व्यवस्था छ, हर चिजको व्यवस्थाभित्र छ। तर आज हामी चाहिँ परमेश्वरको अनुग्रहको शिक्षामा छौँ र ती व्यवस्थाको कुराहरू सबै चुक्ता भएको छ। येशू मसीहको नाउँमा ग्रहण गरेको दिनदेखि हामीलाई दण्ड दिने कोही छैन, कसैले पनि दण्ड दिन सक्दैन। त्यसै कारण त बताउनु भएको छ कि पापमय स्वभावले दुर्बल पारिएको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो। व्यवस्थाले जे गर्न सकेन, संसारको व्यवस्थाले हेपाटाइटिस निको पार्न सक्दैन, क्यान्सर निको पार्न सक्दैन, आत्मा फिराउनै सक्दैन, रोगहरूबाट निको पार्न सक्दैन, केही त्यस्तो चिज बनेछ भने केही समयलाई हुन्छ, फेरि फेरि फर्किन्छ संसारको कुराबाट। तर सर्वशक्तिमान ईश्वर भन्नुहुन्छ, अर्थात् जे गर्न सकेन नि त्यो परमेश्वरले गर्नुभयो। कस्तो अचम्म, संसारको भन्दा अलग काम परमेश्वरले गर्नुभयो। आज संसारको मान्छेले पत्याउनु हुन्न, हेपाटाइटिस कसरी निको हुन्छ, क्यान्सर कसरी निको हुन्छ, किडनी फेल कसरी निको हुन्छ, नाचेर र बोलेर निको हुन्छ भन्नुहुन्छ। तर ईश्वरले साफ साफ वचनमा हामीलाई दिनुभएको छ र विश्वास गर्ने सन्तानहरूलाई बुझाउनु भएको छ, पापमय स्वभावले दुर्बल पारिएको भनेको रोगी पारिएको, कष्टमा पारिएको, दलदलमा पारेको, ऋणमा पारेको, क्यान्सरले किडनी फेलले पारेकाहरूलाई परमेश्वर हामीलाई भन्नुहुन्छ दुर्बल पारिएको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले त्यही गरिदिनु भयो, त्यही गरिदिनु भयो। र हामी गर्वको साथ भन्छौँ नि, किडनी फेल निको भयो, क्यान्सर निको भयो, घरमा त्यस्तो अशान्ति थियो शान्ति भयो, कामहरू बने, हेपाटाइटिस निको भयो, हर कष्टहरू थियो निको भयो, परमेश्वरले गरिदिनु भयो। पापका बन्धनहरूलाई चुक्ता गरिदिनु भयो। अर्थात् उहाँले आफ्ना पुत्रलाई पापमय शरीरको प्रतिस्वरूपमा पापी झैँ नै शरीरको पापलाई शरीरै दिनुभयो क्या। हाम्रो पापको, हाम्रो शरीरको पापलाई येशू मसीह गुरुको शरीरको चोटले नै सबै क्षमा भयो। येशू मसीहको चोटले शरीरको रोग, जस्तै मेरो हेपाटाइटिस, जस्तै यहाँहरूको क्यान्सर, किडनी फेल या जे पनि एबिसी रोग थियो नि, त्यो शरीरको रोग निको पार्न परमेश्वर पिताले गुरु येशूको जीवनमा भएको चोटले नै सबै हाम्रो चोट निको भयो। जुन दिनदेखि हामीले विश्वास गर्यौँ त्यही दिनदेखि निको भयो। जसरी फलामलाई काट्न फलामै चाहिन्छ, फलामलाई काट्न काठले काट्यो भने काट्छ त? फलामलाई काठले काट्दैन, फलामलाई काट्न फलामै चाहिन्छ। त्यस्तै परमेश्वर पिताले यिनीहरूलाई व्यवस्थाबाट र संसारको कुराबाट हुँदैन, यिनीहरूको शरीरको रोग चोट, यिनीहरूको शरीरमा भएको चोट र रोगहरू दुर्बलताहरू निको पार्न मेरो एक पुत्रको चोटले मात्र यिनीहरूको निको हुन्छ भनेर परमेश्वरले आफ्नो पुत्र पनि दिनुभयो। येशूको रोगले, येशूको चोटले, येशू मसीहले खानुभएका ती कोर्राको चोटले हाम्रा रोगहरू निको भयो र येशू मसीहको त्यो बगेको रगतले हाम्रा पापहरू धोइए। क्लियर छ, साफ साफ छ, हामी पापी होइनौँ, हामी अपराधी होइनौँ। त्यसै कारण बताउनु भएको छ कि पाप बलि झैँ पठाउनु भयो, पाप बलि झैँ पठाउनु भयो हाम्रा पापहरू क्षमा गर्नलाई। यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो, यसरी पापलाई शरीरमै दण्ड दिनुभयो। अब हामीले दण्ड भोग्नु पर्दैन, अब हामीले कष्ट गर्नु पर्दैन, अब हामीले त आनन्दले परमेश्वरलाई धन्यवाद गरेर जति धेरै अन्य भाषाको बलिदान चढाउँछौँ त्यति धेरै उद्धार पाउँछौँ, त्यति धेरै शान्ति पाउँछौँ, त्यति धेरै खुसी पाउँछौँ, त्यति धेरै सबै पापहरूबाट हामी मुक्ति पाउँछौँ। अब स्वर्ग कसरी जाने होला भन्नै पर्दैन, हाम्रो लागि स्वर्गमै ठाउँ तयारी छ। यहाँ नै जीवन छ त स्वर्गमा नै जीवन परमेश्वरले तयारी ठाउँ गरिसक्नु भएको छ। यस हेतुले कि व्यवस्थाको उचित, अब बताउनु भएको छ, यस हेतुले कि व्यवस्थाको उचित आवश्यकता हामीमा पूर्ण होस्, हामी जो पापमय स्वभाव अनुसार होइन तर पवित्र आत्मा अनुसार चल्नुपर्छ। अब यस हेतुले कि अब व्यवस्थाद्वारा चल्ने होइन, अब हामी त पवित्र आत्माको साथमा चल्नुपर्छ। आज हामीले उद्धार पाएर गवाईहरू पायौँ नि, आत्माबाट चलेर गवाई पायौँ त अब यहाँहरूलाई कति कुरो चाहिएको छ नि, यहाँहरू आत्माबाट चलेर आत्माबाट धन्यवाद गर्नुहोस्, सबै यहाँको जीवनमा आशीर्वाद परमेश्वरले उन्नति प्रगति दिइसक्नु भएको हुन्छ। अनि बताउनु भएको छ, किनभने पापमय स्वभाव अनुसार।
लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्। अब शारीरिक व्यवस्थाबाट चल्नेहरूले, संसारको कुराबाट चल्नेहरूले धर्म होला, गएर नहोला, भित्रभित्रै कुहिएला, भित्रभित्रै बिग्रेको होला, यो यस्तो होला, त्यो त्यस्तो होला भनिदिनुहुन्छ। या ईश्वरकै सन्तान, परमेश्वरकै सन्तानभित्र पनि यता पनि जचाउँ, उता पनि जचाउँ, यता पनि हेरौँ, अलिअलि खाँदै पनि गरौँ, अलिअलि ईश्वरको महिमा पनि गर्दै गरौँ, त्यो चाहिँ परमेश्वरको शत्रुता हुन्छ। त्यो चाहिँ परमेश्वर हामीलाई भन्नुहुन्छ, किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरा मन लगाउँछन्। अब हामी शरीरको कुरा अनुसार चल्ने नै, हामी त आत्माको कुरा अनुसार चल्ने। प्रार्थना गर्दा जे कुरा आत्मामा आउँछ त्यो कुरा गर्नुहोस्, त्यो कुरा शुद्ध र पवित्र परमेश्वरले गरिसक्नु भएको हुन्छ। अब सधैँ आत्माको कुरा खोज्नुपर्छ हामीले, आत्माको कुरा परमेश्वरको द्वारा आत्माको कुरा, किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्युको हो। फेरि पापमय स्वभाव अनुसार चल्नु भनेको संसारको कुरा, संसारको चिज, संसारका मानिसका विचारहरू, कुरा अनुसार चल्नु भनेको चाहिँ मृत्युको हो। मृत्यु आफैले बेहोर्नुपर्छ। तर सर्वशक्तिमान ईश्वर भन्नुहुन्छ, किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। तर पवित्र आत्मामा मन लगाउनु चाहिँ, आत्मा लगाउनु चाहिँ जीवन पनि पाइन्छ र शान्ति पनि पाइन्छ। अब हामी केमा मन लगाउने त? केमा मन लगाउने? आत्मामा। जब आत्माबाट हेर्छौँ जीवन छ। जब संसारको कुरा, धन सम्पत्ति, परमेश्वरको महिमालाई पल्लो छेउ, भ्याए जाउँला नभ्याए नजाउँला, भ्याए गरौँला, पहिले त आफ्नै लखपति बित्छ, यताबाट नल्याए खान पाइँदैन, सबैभन्दा त परमेश्वर भन्दा पनि मेरो काम ठुलो, मेरो पैसा ठुलो, मेरो व्यापार ठुलो। जब यता भन्छौँ नि, त्यो चाहिँ पापमयमा मृत्यु तपाईँलाई कुरिरहेको हुन्छ। तपाईँको जीवनको रोग र समस्या तपाईँले कमाएको भन्दा पनि डबल जाने बाटो खोलिदिएको हुन्छ। जब तपाईँले पवित्र आत्माको कार्यलाई अग्रस्थानमा राखेर ईश्वरकै काम चाहिँ गर्नुपर्छ, ईश्वरमै इमान्दार हुनुपर्छ भन्ने जब ईश्वरलाई अगाडि राख्नुहुन्छ नि, तपाईँलाई परमेश्वरले उच्च पार्नुहुन्छ। अनि त बताउनु भएछ, किनभने पापमय शरीरमा लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो। त्यो चाहिँ परमेश्वरपट्टि शत्रुता हो। परमेश्वरका व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिल्यै हुन सक्छ। त्यो हुँदैन, न त त्यो कहिल्यै हुन सक्छ। त्यसकारण हामी सदैव परमेश्वरमा प्रार्थना गरेर, अन्य भाषा गरेर, ईश्वरमा विश्वास गरेर जब अगाडि बढ्दै जान्छौँ, तब पापमय स्वभावको बासमा हुनेहरूले परमेश्वरलाई प्रशंसा पार्न सक्दैनन्। त्यस्ता व्यक्तिले परमेश्वरलाई खुसी पार्न सक्दैनन् अनि भनेको जस्तो आशीर्वाद आउँदैन अनि सधैँ उसको हृदयमा दासीको कुरा मात्रै हुन्छ। भएन, बरु यताभन्दा उता, बरु उतैको ठिक छ, बरु यतापट्टि दिने समय उता दिन्छु, यता गर्ने काम उता गर्छु, उताबाट भए 2-4 हजार आउँछ, यतापट्टि त सित्तैमा गर्नुपर्छ। के भन्नु भनेको परमेश्वर हामीलाई भन्नुहुन्छ, पापमय स्वभावको बासमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैनन्। यदि साँच्चै परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन, तर पवित्र आत्मामा हुनुपर्छ। हामी पवित्र आत्मामा हुनुपर्छ। हामी जति पवित्र आत्मालाई विश्वास गर्छौँ, पवित्र आत्मामा भरोसा गर्छौँ, त पवित्र आत्माको चाहिँ कार्य मेरो हो, संसारको काम हाम्रो होइन, संसारको धन सम्पत्ति हाम्रो होइन। फेरि त्यो नभई पनि हुँदैन। जस्तै पावलको समयमा पनि परमेश्वर बोल्नुभयो, पावललाई पनि परमेश्वरको राज्य दिनुभयो, पावलको मुखबाट परमेश्वर बोल्नुभयो। पावललाई सबै जन लिडरहरूले पावलको लागि ल्याएर सम्मान गर्थे, तर पावलले कहिल्यै पनि त्यो चिजलाई शिरमा राखेँदैनथे, सधैँ पाउमा राख्थे।
शिरमा सधैँ ईश्वरको हृदयमा सधैँ ईश्वरको वचन राख्यो। जब मानिसले धनलाई, पदलाई, ऐशारामलाई, सम्मानलाई, जब मानिसले खुसीलाई शिरमा राख्छ नि, तब शिरमा राख्छ नि उसले परमेश्वरलाई भुल्दै जान्छ अनि उसलाई दुःखको दिनले छुँदै जान्छ। त्यो कुराले एकछिन मात्रै दिन्छ। जब मानिसले सुख, शान्ति, पद, ऐश, आराम, धन सम्पत्ति पाउमा राखेर ईश्वरलाई उच्च राख्छ नि, त्यो मान्छे सधैँ आधुनिकता हुन्छ र उच्च हुन्छ। चाहे हामीसँग जति पदहरू, पावरहरू, सम्मानहरू, धन सम्पत्तिहरू, ऐश आरामहरू होस्, त्यो कुरालाई हामीले सधैँ पैतालामा राख्नुपर्छ, पाउमा राख्नुपर्छ। सधैँ हामी वचन पाएको मान्छेले सधैँ परमेश्वरको हृदय, परमेश्वरको वचनलाई हृदयमा राखेपछि त्यो मान्छे सधैँ नम्रता हुन्छ, झुक्छ, आत्माबाट बढ्छ र उसको आत्मा उसको साथमा आउने मानिसहरू कहिल्यै पनि दारा किट्टिनुमा पर्दैन। त्यस्तै पावलले सधैँ नभई पनि हुँदैन यो कुरा फेरि, तर कहाँ राख्ने भन्ने कुरा त्यो आफ्नो हातको कुरा हुन्छ। ती कुराहरूले हामीलाई जीवन दिँदैन, हामीलाई परमेश्वरको वचनले जीवन दिन्छ। हामीले सधैँ उपरको परमेश्वरको महिमा, परमेश्वरको वचन, परमेश्वरको गवाईलाई वेदीमा राखेर उच्च र उपर राख्नुपर्छ। जब त्यसरी राख्छौँ नि सधैँ परमेश्वरमा टिक्न सकिन्छ। पैसा पैसा, पद पद, पावर पावर, संसारको सुख सम्पत्ति भन्छौँ नि, त्यो कुराले एक न एक दिन गिराएर पछार्छ, त्यतिखेर उठाउने कोही पनि हुँदैन। त्यसकारण सबैभन्दा अब्बल परमेश्वरको वचन, परमेश्वरको महिमा, परमेश्वरलाई उच्च, परमेश्वरको वचनलाई प्राथमिकता, परमेश्वरमा महिमा गरेपछि अनि पावलको मुखबाट बोल्नु भएको थियो, सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। सन्तुष्टि बसेर भक्ति गर्छौँ त्यो लाभ हो बच्चा। ईश्वरले दिएको मात्रै हाम्रो हुन्छ, हाम्रो बुद्धिले गरेको कुरा हाम्रो हुँदैन। ईश्वरले दिएको कुरा थोरै भए पनि धेरै हुन्छ। सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। फेरि पावलकै मुखबाट ईश्वर बोल्नु भएको छ कि धन सम्पत्ति र पैसाको मोहभन्दा अलग बसेर मेरो महिमा गर भन्नुभएको छ। धन सम्पत्ति र पैसाको मोहभन्दा अलग बसेर मेरो महिमा गर्यौ भने त्यो धन सम्पत्तिले तिमीलाई खोज्दै आउँछ र त्यो धन सम्पत्ति पनि आशीर्वाद र तिमीले गरेको काममा पनि आशीर्वाद हुन्छ। त्यसकारण हामीले ईश्वरकै महिमा छोडेर अरू गर्न थाल्छौँ नि, तपाईँ त्यहाँ पुग्दा तपाईँका ती कामहरू कहाँ पुग्छ कहाँ पुग्छ, उड्छ, त्यसको पखेटा छ। तर पहिला ईश्वर हो, त्यसपछि मेरो काम, त्यसपछि मेरो धन सम्पत्ति, त्यसपछि मेरो बिजनेस व्यापार हो। जब भन्नुहुन्छ नि तब तपाईँको जीवन यहाँबाट यहाँ पुर्याइदिनुहुन्छ। चेक गरेर हेर्नुहोस्, चेक गरेर हेर्नुहोस्, जाँचेर हेर्नुहोस्, भएन भने ईश्वरलाई भन्नुहोस् यो वचन के हो भनेर प्रार्थना गरेर तपाईँले आफ्नै हृदयमा माग्नुहोस्, कसरी वचनको दिनुहुन्छ त्यो ईश्वर जान्नुहुन्छ। त्यसकारण कहिल्यै पनि धन सम्पत्ति, व्यापार व्यवसाय सबै मेरो हो, यो चाहिँ मैले राखेर पछि ईश्वरलाई भ्याए जाने, भ्याए गर्ने, बरु ईश्वरको कामभन्दा अन्त मन अरू अरू ठाउँमा यो होइन। जति त्यहाँ जानुहुन्छ त्यति तपाईँको सिद्धिँदै जान्छ, जति ईश्वर भन्नुहुन्छ त्यति ती कुराले तपाईँलाई खोज्दै आउँछ, खोज्दै आएको कुराले बास गर्छ, खोज्दै लिन गएको कुरा उडेर जान्छ, पाउनुहुन्न। त्यसै कारण त ईश्वर हामीलाई भन्नुहुन्छ सबसे त तेरो वचन मैले दिएको तेरो हृदयमा वचन हो, वचनले काम हुन्छ, वचनलाई अग्रस्थानमा राख्नुहोस्। धन्यवाद गर्छु पिता येशू मसीहको नाममा भन्दै परमेश्वरका यी जिउँदा क्रिश्चियन वचनले हजुर हामी सबैलाई आशीर्वाद र उन्नति दिइसक्नुभयो। धन्यवाद ईश्वर येशू मसीहको नाउँमा भन्दै यहाँहरू सम्पूर्ण मार्फत बिदा हुने अनुमति माग्छु। यी वचनले अरू हृदयमा अरू नयाँ र गहिरा कुरा बुझाइसक्नुभयो भन्दै धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा।